दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिमा दुई प्रमुख दलको सहभागितामा सरकार बनेकाले यसलाई असफल हुने छुट नरहेको छुट हुन नदिइने बताएका छन्। नेपालका सरकारका सचिवहरूलाई हिजो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकाले दुई प्रमुख पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको आफूले सदनमा विश्वासको मत माग्ने क्रममा पनि स्पष्ट परिरहेको स्मरण गराएका छन्। उनले यी भन्छन्, यी दुई पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीको मुलुकको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। यसका कारण यो सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन र कुनै हालतमा असफल हुन दिइँदैन। उपप्रधानमन्त्रीहरू लगायत विशिष्ट पदाधिकारी सहभागी बैठकमा प्रधानमन्त्री ओलीले भने, असफल हुँदैन भनेर हामी हातमा हात बाँधेर बसेर आरामले बसेर चाहिँ सफल हुँदैन। भाग्यमा छ भन्दैमा डोकामा दुध दोएर अडिँदैन। हामीले सफलताको सङ्केत यस आर्थिक वर्षमा दिनुपर्छ, अर्को आर्थिक वर्षमा त्यो सफलता बढाउँदै लानुपर्छ। यो सरकारको एक्सन ओरिएन्टेड सरकार हो, देशका लागि केही गरौँ भन्ने अठोट भएको सरकार हो भन्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्। र दर्शकवृन्द, त्यति मात्र नभई अध्यक्ष ओलीले आफूले सहमति बमोजिम 2 वर्ष पुग्ने एक साता अघि राजीनामा दिने, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेर स्थिरता सन्देश दिने पनि स्पष्ट पारेका छन्। उनी भन्छन्, त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। कर्मचारीहरूले ढुक्कले ठिक काम गर्नुहोस्, सरकारले त्यसको उत्तरदायित्व लिन्छ, प्रधानमन्त्रीले ओलीले यस्तो बताएका छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम जनतालाई प्रभावकारी सेवा दिन, भोकमारी, भ्रष्टाचार र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्न समेत निर्देशन दिएका छन्। र दर्शकवृन्द, यसैबीच यता प्रहरीमा व्यापक हस्तक्षेप गर्दै फाइल बन्द गर्ने बाटोमा अघि बढेको आक्षेप खेपेका गृहमन्त्रीको गोजीमा सहकारी ठगको नाम पुगेको छ। विगतमा जीवी राई जस्ता व्यक्ति पक्राउ नपर्दा खरो प्रश्न उठाउँदै आएका गृहमन्त्री रमेश लेखकमाथि अब त्यो जिम्मेवारी थपिएको हो। सँगै विपक्षीले समेत फाइलहरूलाई मुद्दा बनाउँदा गृहमन्त्री लेखकको आगामी कदम चासोको विषय बनेको छ। यस्तै के अब सहकारी मुद्दा राजनीतिक तरङ्गमा अघि बढेको हो भन्ने प्रश्न समेत यसले उठाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सतहमा ल्याएका डीआईजी मनोज केसीलाई सरुवा गरेर फाइल बन्द गर्न लागेको आक्षेप खेपेका गृहमन्त्री रमेश लेखकमाथि अर्को जिम्मेवारी थपेको छ। यसमा उनले चाल्ने कदमले प्रहरीमाथि व्यापक हस्तक्षेप गरेको दाग हटाउने अवस्था आउने भए पनि जीवी राई जसलाई स्वदेश फर्काउने त्यति सहज छैन। जहाँ अहिले सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई नै निर्देशन दिएको छ। त्यसमा सूर्यदर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्विरन खातुन र अशरफ अली सहारा तथा सुप्रिमका सुवास केसीलाई पनि झिकाउन भनेको छ। यस्तै सुमेरु सहकारीको रकम अपचलनमा संलग्न भएको आरोप लागेका भरत महर्जन, उनकी श्रीमती माया जजमाया, छोरा सचिन र छोरी सरलालाई पनि तत्काल नेपाल ल्याउन भनिएको छ। यस्तै शिवशिखरका तेजबहादुर बमजन, तामाङ इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनकी श्रीमती छेदा, व्यवस्थापक दीपक पौडेल, शिवशिखर सहकारीका लीलानाथ गौतम, कान्तिपुर शोभिङका प्रेमध्वज लामा र मेघा ड्रिमका महाशङ्कर रेग्मीलाई पनि स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। जहाँ प्रतिपक्षमा हुँदा रमेश लेखकले नै सहकारीको विषय बारम्बार उठाएका थिए भने जीवी राई जस्ता व्यक्ति पक्राउ नपर्नु गृहमन्त्रीको क्षमतामाथि प्रश्न समेत गरेका थिए। फलत अहिले पनि यो समाधानका लागि भन्दा राजनीतिक मुद्दा बनाइन लागेको त होइन भन्ने प्रश्न उब्जिँदा समितिका सभापति एमालेका सूर्य थापा समीकरण परिवर्तनपछि मात्र जुर्मुर्याएका हुन्। यता गृहमन्त्री लेखकले पनि समितिको निर्देशन सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
र दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चण्डी वाग्लेले आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सोमबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले लगाएका आरोपहरूको जवाफ दिने क्रममा सो कुरा बताएका हुन्। सोमबारको बैठकमा एमाले सांसद पन्तले 2080 साल फाल्गुन 21 गते पार्टीको बैठकमा सांसद वाग्लेले भारतको पक्षधारता लिँदै अभिव्यक्ति दिएको आरोप लगाउँदै उनको राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाएका थिए। त्यसको जवाफमा वाग्लेले आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायतकालमा अराष्ट्रिय तत्त्व जस्तो भनेर व्यवहार नगर्न आग्रह समेत गरेका छन्। साथै उनले आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको पनि बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता सहकारीको बचत अपचलन हिनामिना र ठगीको छानबिन गरिरहेको संसदीय विशेष समितिले पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाउने भएको छ। लामिछानेलाई रकम हिनामिनाको आरोप लागेको तत्कालीन गोरखा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाउन लागेको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। गोरखा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकका हिसाबले र एकजना सदस्यका हिसाबले पूर्व गृहमन्त्री समितिको सोधपुछमा हुनुहुन्छ। थापाले भने यो स्वाभाविक हो। उनले कानुन र कार्यविधि अनुसार समितिले अनुसन्धान गर्ने भन्दै सोधपुछका लागि समितिमा आउने हरेक व्यक्तिले दोषी प्रमाणित गरेर सोधपुछ गर्न नखोजेको पनि बताएका छन्। लामिछाने सूर्यदर्शन, सुप्रिम स्वर्ण लक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिनामा मुछिएको आरोप लागेको छ। ती सहकारीबाट उनले करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको बताइन्छ। लामिछानेलाई सोधपुछ गर्ने भनिए पनि समय तय भइ नसकेको समितिका एक सदस्यले जानकारी दिएका छन्। र त्यसैगरी पछिल्लो 12 घण्टामा देशभर वर्षा भएको तथा विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा मापन गरिएको विभागले बताएको छ। हाल देशभर साधारण यता बदलिरहेको बागमती र मधेस प्रदेशका धेरै स्थान र तथा बाँकी प्रदेशका केही भेगमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरोबाट बच्न पनि विभागले अनुरोध गरेको छ। र यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिको बैठकपछि आफू देशभरि जनतामाझ जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उनले जनसम्बन्ध विस्तार गर्ने लक्ष्यसहित आफू जनतामा जाने बताएका छन्। सङ्गठन विस्तार गर्ने, पार्टी नेता तथा तल्ला तहका कार्यकर्ताको भावना बुझ्ने र पार्टीलाई नयाँ आधारमा रूपान्तरण गर्ने लक्ष्यका साथ आफू देशभरि विशेष कार्यक्रम लिएर जाने योजनामा रहेको अध्यक्ष प्रचण्डले बताएको प्रवक्ता एवं अध्यक्ष अग्नि सापकोटाले जानकारी दिएका छन्। सरकारमा रहँदा जनतासँग पार्टीको सम्बन्ध टुटेको भन्ने नेताहरूको भनाइपछि अध्यक्ष प्रचण्डले नयाँ आधारमा जनसम्बन्ध विस्तार गर्ने लक्ष्यका साथ आफू पार्टीका शीर्ष नेता देशभरि नै जानै पर्ने बताएका छन्।